कोरोना कहरको बेला सार्वजनिक स्थान र सडकमा स्वास्थ्य मापदण्डको सामान्य पनि ख्याल नगरी जथाभावी लाइन लगाएर खाना खुवाई स्वास्थ्यमाथि हेलचेक्राइ गरी उनीहरूकै कथा व्यथा बेचेर विश्वमै ऐतिहासिक र सांस्कृतिक सहरका रूपमा परिचित काठमाडौँ माई खानेहरूको सहर हो भनी विश्वलाई चिनाउने प्रयास कसैबाट नहोस् भन्ने पनि हाम्रो चाहना छ। र अहिले पनि हामीले भनिरहेका छौँ, हामी व्यवस्थापन गर्छौँ त त्यसको लागि केही समय गरिराख्छौँ भन्यो भने उहाँहरूलाई हामीले विकल्प पनि दिएका छौँ। कुनै पार्टी प्यालेसमा उहाँहरूले खाना खुवाउँछ, सबै ठाउँमा खाना खुवाउँछ भने त्यो खर्च हामीले बेहोर्छौँ भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यो खुल्ला मञ्चमा सबैले देख्ने गरिकन खुवाउनुपर्छ, आवश्यकता पऱ्यो। आवश्यकता अनुसार स्वास्थ्य मापदण्ड पालन हुने गरिकन चाहे पूर्वी भेग, पश्चिम भेग, बत्ती भाग कतै पनि राखेर पार्टी प्यालेसको खर्च काठमाडौँ महानगरपालिकाले बेहोरिन्छ। त्यसको लागि खुल्ला मञ्चमा झगडा गर्नु भने कोही पार्टी आउने मान्नेहरूले चाहिँ त्यहीँ खुवाउनुपर्छ, त्यो खुवाएपछि मात्र इज्जत बढ्छ भन्नु पनि भन्नु पर्दैन। त्यो लडाइँ लडेर कसले के गर्छ भनेर पाखुरा सुर्केर आउनु पनि जरुरी पनि छैन। हामी त्यसको व्यवस्थापन गर्छौँ, त्यो उहाँहरूसँग हामी छलफल गर्छौँ। जो जो साथीले गरिरहेको छ उहाँहरूले गऱ्यो भने पार्टी प्यालेसमा उहाँहरूले होला कतै 100 होला, कतै 150 होला, त्यहीँ अहिले सबैले देख्ने गर्ने ठाउँमा भन्दा पनि कुनै सुरक्षित ठाउँमा गर्नुहोस् भनेर भनेका छौँ। उहाँहरूले त्यो गऱ्यो भने हामी खर्च बेहोर्छौँ, ताकि तपाईँले उठाएका जिज्ञासा जसले गरिरहेका छन् उनीहरूको पनि जिज्ञासा, जुन पार्टी र जुन मान्यहरूले पनि कोही भोको नहरुन् भन्ने किसिमको जिज्ञासा राखेका छन्, हामीले पनि चाहना त्यही राखेका छौँ, भोको नरहने गरिकन व्यवस्था गरिरहेको त्यो गर्छौँ। त्यो हामी अहिले पनि छलफलमा छौँ। तपाईँहरूसँग बस्दाखेरि पनि यहाँ अरू साथीहरू त्यहाँ छलफल छन्, त्यसपछि पनि म आफै पनि छलफलमा बसेर त्यसको व्यवस्थापन गर्छु। तपाईँले धेरै उठाएको भने व्यवस्थापन गर्नुहुन्छ कि हुन्न, व्यवस्थापन गर्न सकिन्छ कि विकल्प भनेको हामीले बोलेको कतै पार्टी प्यालेस सबै खाली छ, त्यो भयो भने खर्चको समस्या भयो। हामीसँग चाहिँ खाना खुवाउन चाहिँ विभिन्न व्यक्तिले सहयोग गरे, तर पार्टी प्यालेसको भाडा तिर्न हामी पैसा छैन, महानगरपालिका छ।